नमस्कार सम्पूर्ण नेपाली भाषी आत्मबन्धुहरूमा पीएमसी नेपालको यस युट्युब च्यानलमा उपस्थित हुनुभएका सम्पूर्णलाई हृदयदेखि नै हार्दिक स्वागत एवं न्यानो अभिवादन। आजको श्रृङ्खलासम्म हामीले बुझिसक्यौँ कि हाम्रा वास्तविकतामा समस्याहरू के के हुन्, समस्या कहाँबाट आइरहेछ भनेर पनि हामीले थाहा पायौँ। अब के गर्ने त? अब पालो हो परिवर्तन गर्ने निर्णय लिने। हामीलाई बाहिर परिवर्तन ल्याउनु छ भने पहिला हामी भित्रबाट नै परिवर्तित हुन अत्यन्त जरुरी छ। हामीले बोल्ने, सोच्ने, व्यक्त गर्ने तरिका सबै परिवर्तन गर्नुपर्दछ, तब बल्ल परिवर्तन हुन थाल्दछ। जसरी हामीले घर सरसफाई गर्छौँ, बढाल्छौँ, फोहोरहरू थुपार्छौँ, तिनलाई फ्याँक्छौँ, पुस्छौँ र टिलिक्क पार्छौँ, त्यस्तै हाम्रो मानसिक कोठा, मानसिक घर पनि एकदमै सफा हुन जरुरी छ। त्यहाँ भएका विचारहरूलाई, सोचहरूलाई हामीले जाँच्नु पर्दछ। त्यहाँ भएका नकारात्मक कुरा, विचारहरूलाई फालेर हामीले त्यो ठाउँ पनि, त्यो स्थान पनि चिटिक्क बनाउनु पर्दछ सकारात्मकताले। अब यसका लागि अभ्यास गरौँ है त। म परिवर्तनको लागि तयार छु। म परिवर्तनको लागि तयार छु भन्ने सकारात्मक प्रतिज्ञा तपाईँ आफूसँगै बारम्बार भनिरहनुहोस्। यो भन्ने बेलामा तपाईँ आफ्नो कण्ठलाई छुनुहोस्। हाम्रो कण्ठ भनेको ऊर्जाको एउटा केन्द्र हो शरीरमा, जहाँबाट परिवर्तन हुन थाल्दछ। यसरी हामीले कण्ठमा छुँदै यो भन्यौँ भने हामीले यो कुरालाई मानिरहेका छौँ, स्वीकार गरिरहेका छौँ कि हामी परिवर्तनको बाटोमा अघि बढिरहेका छौँ। यो गर्ने क्रममा आफूलाई एकदमै परिवर्तनहरूका लागि स्वीकार गरौँ, स्वीकार गर्न दिउँ, अनुमति दिउँ। जे पनि हाम्रो शरीरमा या हाम्रो जीवनमा जे जस्ता परिवर्तन आउँछन् ती सबै परिवर्तनलाई स्वीकार गर्नलाई आफूलाई चाहिँ अनुमति दिउँ। हामी यो कुरामा सजग हौँ कि जब हामी कहीँ गएर यो परिवर्तन गर्न चाहँदैन भन्ने अवस्था आउँछ भने त्यो कुराले के जनाउँछ भने त्यहीँनिर चाहिँ हामीलाई भित्रबाट नै हामी परिवर्तित हुन जरुरी छ है भनेर त्यसले सङ्केत गरिरहेको हुन्छ। ब्रह्माण्डीय बौद्धिकताले जहिले पनि हाम्रो विचार र वाणीलाई प्रतिक्रिया दिइरहेको हुन्छ। काम अवश्य बन्नेछ जब हामीले यो प्रतिज्ञाहरू बिस्तारै भन्दै गएर आफूमा परिवर्तन ल्याउन अनुमति दिँदै जान्छौँ। यहाँ थुप्रै तरिकाहरू छन् परिवर्तनको लागि। एउटा मात्रै विचारले परिवर्तन हुन नसक्ला, थुप्रै पद्धति, थुप्रै तरिकाहरू छन्। जस्तै आध्यात्मिक तहमा, मानसिक तहमा, शारीरिक तहमा। सम्पूर्णतावादी दृष्टिकोणले शरीर, मस्तिष्क र आत्मा तिनटै कुरालाई समावेश गरेको छ। यसको बारेमा हामी पछिल्लो श्रृङ्खलामा विस्तृत रूपमा जानकारी गर्ने नै छौँ। अब पालो रहेको छ फेरि अर्को अभ्यासको, परिवर्तनको लागि तयार। अब हामीले परिवर्तन हुनको लागि तयार भइसकेका छौँ, निर्णय लिइसकेका छौँ। हामीले ती सबै पद्धतिहरू प्रयोग गर्नको लागि तयार छौँ जुन हाम्रा लागि काम गर्नेछन्। अब एउटा सबैभन्दा महत्त्वपूर्ण कार्य हो ऐनामा गएर आफूलाई हेर्ने र भन्ने, म परिवर्तनको लागि तयार छु। यो लेखिका स्वयंले पनि आफूसँग गरेकी अभ्यास हुन्। यो गर्ने बेलामा हामी कस्तो महसुस गरिरहेका छौँ त्यसलाई ध्यान दिउँ। यदि हामी हतोत्साहित भएर पछि हटिरहेका छौँ कि हामी प्रतिरोध गरिरहेका छौँ कि या भनौँ हामी परिवर्तन गर्न तयार नै छैनौँ, त्यसपछि सोधौँ आफैलाई, किन हामीले के त्यस्ता पुराना विश्वासहरूलाई आफूमा समातिरहेका छौँ या भनौँ हामी तिनका पछाडि दौडिरहेका छौँ? अह, हुँदैन, यति बेला आफूलाई गाली चाहिँ नगर्नुहोस् है। हामीले यो मात्रै हेर्नु पर्यो, के हो आखिरमा त्यो सोच, त्यो विश्वास जुनमा हामी अडिग रहिरहेका छौँ। लेखिका भन्छिन्, यही विश्वासले गर्दा नै हामी जीवनका धेरै पाटामा समस्यामा परिरहेका हुन्छौँ। तपाईलाई थाहा छ यी समस्याहरू कहाँबाट आए भनेर? ठिकै छ, अब फेरि एकचोटि जाउँ ऐनामा र गहिराईमा आफ्नो आँखामा हेरौँ र आफ्नो कण्ठ छौँ र 10 चोटि ठुलो स्वरले भनौँ, म मभित्र भएका सबै ती प्रतिरोधका कुराहरू त्याग्न तयार छु। ऐनाको यो अभ्यास एकदमै शक्तिशाली छ। जसरी हामी बच्चा हुँदाखेरि हाम्रा ठुला बडाबाट हामीले नकारात्मक सन्देशहरू हामीले पाइरहेका हुन्थ्यौँ, त्यस्तै नै हामीले जब ऐनामा हेर्छौँ धेरै जस्तोले चाहिँ त्यही नै नकारात्मक कुराहरू आफैसँग भनिरहेका हुन्छौँ। हामीलाई आफैलाई आलोचना गर्ने, आफैलाई नराम्रो भन्ने, आफ्नो बाहिरी स्वरूपलाई नकार्ने, यस्तो गरिरहेका हुन्छौँ। तर पनि यो अभ्यास बिस्तारै बारम्बार आफूलाई ऐना अगाडि लगेर आफूलाई आँखामा हेर्दै एकदमै आफ्नो बारेमा सकारात्मक घोषणा गरेर प्रतिज्ञाहरू भन्दै जानाले हामीले छिटै नै चाहेको नतिजा पाउन सक्छौँ भनेर लेखिकाले हामीलाई भनेकी छिन्। अब हाम्रो जीवनमा परिवर्तन ल्याउने निर्णय त भइसक्यो, अब परिवर्तनका लागि के केले हामीलाई रोक्न सक्छन् त? परिवर्तन र उपचार गर्नको लागि जागरुक हुन नै प्रथम खुड्किलो हो। हामीसँग थुप्रिएर बसेका पुराना सोचहरू छन्, यीप्रति चाहिँ एकदमै जागरुक हुनुपर्दछ परिवर्तन ल्याउनको लागि। जब हामी परिवर्तन ल्याउनु पर्छ भनेर सोच्दछौँ तब नै हामीमा परिवर्तन सुरु भइसकेको हुन्छ। तर अधैर्य हुँदा त्यसले भने हामीलाई परिवर्तनमा अवरोध खडा गरिदिन्छ। बिस्तारै बिस्तारै पाइला पाइलामा हामी सजग हुँदै प्रयासरत हुनुपर्छ। हामी एकदम अतालिएर अहिले नै चाहियो, यो अहिले नै हुनु पर्यो भनेर तनाव स्थितिले गर्न लाग्यौँ भने हामीले त्यो समस्याले सिकाउन खोजेको पाठ कहिले पनि सिक्न सक्दैनौँ र अझ भनौँ हामी समस्यामै अल्झिरहनेछौँ। जसरी हामी एउटा रुममा एउटा कुर्सीमा बसिरहेका छौँ र हामीलाई अर्को रुम कोठामा जानुपर्ने छ भने हामी त्यसका लागि पाइला चाल्दै नचाली अर्को कोठामा त पुग्दैनौँ नि, त्यही चेयरबाट सिधै। हो, त्यस्तै नै हो। हामी समस्याको समाधान त चाहन्छौँ, तर त्यसका लागि चाहिने आवश्यक पाइलाहरू चाल्न नै हामी अगाडि बढ्दैनौँ। त्यसो गर्नाले चाहिँ हामीले समस्या समाधान गर्न सक्दैनौँ। हामीले पाठहरू विभिन्न तरिकाले पढ्न सक्छौँ, लिन सक्छौँ। यी पाठहरू जागरुकता, सजगता वा चेतनाद्वारा हामीले लिन सक्छौँ। यहाँ दुईटा तहमा हामीले काम गर्न सक्छौँ। हामीले हेर्ने आफूभित्र के के कुराले हामीलाई प्रतिरोध गर्नमा मद्दत गरिरहेको छ। त्यसपछि पनि हामीले अर्को भनेको चाहिँ मानसिक तहमा हामीले परिवर्तनहरू ल्याइराख्ने, आफूलाई निहाल्ने र अझै पनि हेर्ने हामीले कसरी त्यसलाई प्रतिरोध गरिरहेका छौँ र त्यसपछि हामी कसरी अगाडि बढिरहेका छौँ। अब एउटा माध्यम हो हाम्रा कार्य गराइहरू, यिनीहरूले पनि हामी भित्रबाट प्रतिरोध व्यक्त गर्छ। जस्तै विषय परिवर्तन गरिदिने, कोठा छोडेर जाने, बाथरुम गइदिने, ढिला जाने, कुनै पनि समारोहमा बिरामी भइराख्ने, भोलि गर्ने पर्सि गर्ने भनेर कामलाई टाल्दै जाने, झ्यालबाट बाहिर हेरिराख्ने वा केही कुरा छलफल भइरहेको बेलामा बाहिर हेरिदिने, त्यसपछि ध्यान दिनलाई नमान्ने, खाइराख्ने, चुरोट पिइराख्ने, कुनै पनि सम्बन्ध जोडिराख्ने वा त्यसलाई खतम गरिराख्ने। त्यस्तै विभिन्न कुरा अरूको बारेमा चाहिँ हामीले एकदमै भएको नभएको वा वास्तविकताभन्दा पर रहेर हामीले सोच्ने वा धेरै सोच्ने पनि एउटा प्रतिरोधको प्रतिबिम्ब हो। जस्तै यसले त राम्रो गर्दै गर्दैन, मेरो श्रीमानले मलाई बुझ्दै बुझ्नुहुन्न, मेरी श्रीमतीले मलाई बुझ्दिनन्, तिनीहरूले मलाई समस्या परेको बेलामा मद्दत नै गर्दैनन्, उनीहरूले मलाई र मेरो रिसलाई थाम्नै सक्दैनन्, मेरो केस अलि छुट्टै छ। त्यस्तै विश्वासहरू पनि हामी त्यस्ता विश्वासहरूसँग हुर्किँदै आएका हुन्छौँ जसले चाहिँ हामीभित्र प्रतिरोध पैदा गरिरहेको हुन्छ। जस्तै यो सही छैन, यो गर्नु हुँदैन, आध्यात्मिकतामा लागेका मान्छेहरू रिसाउँदैनन्, म त्यस्तो खालको केटी होइन, यसले धेरै लामो समय लाग्ला, ए त्यहाँ जान त धेरै टाढा पो छ हौ। त्यस्तै हामीले हाम्रो शक्ति भनेको अरूलाई दिन्छौँ र अरूलाई चाहिँ आफूमा प्रभाव पार्नको लागि यति धेरै अनुमति दिन्छौँ कि त्यसले गर्दा पनि हामी अगाडि बढ्न सक्दैनौँ। जस्तै भगवान्ले यो कुरा स्वीकारै गर्नु हुँदैन, यो अहिले सही वातावरण छैन, उनीहरूले गर्दा म परिवर्तन नै हुन सकिनँ, मेरा शिक्षक पनि सही छैनन्, मसँग गतिलो कपडा पनि छैन, मसँग राम्रो बुक पनि छैन। त्यस्तै आफ्नो आफ्नो स्वविचारहरू, स्वधारणाहरूले पनि कहिलेकाहीँ हामीलाई सीमितता पैदा गर्छ। जस्तै म एकदमै बुढो छु, म एकदमै भर्खरको छु, म एकदमै मोटो छु, म एकदमै अल्छी छु, यस्तै यस्तै। त्यस्तै हाम्रो केही कामहरू चाहिँ पछि गर्छु भन्ने हाम्रो एउटा बानी, म यो भोलि गर्छु, अहिले गर्नलाई सही समय छैन, हामीसँग त्यति धेरै समय पनि छैन नि त अहिले गर्नको लागि, होइन अहिले त एकदमै ढिलो भइसक्यो कि त अहिले अब एकदमै चाँडो छ, पछि गरौँला। अर्को भनेको तपाईँको चाहिँ कुनै कुरा परिवर्तन गर्नको लागि या कुनै कुरा आफ्नोमा भएको चाहिँ त्यसलाई स्वीकारै नगर्ने, मसँग केही नराम्रो छँदै छैन, म नै सबै कुरामा सही थिएँ, म यसको यो समस्याप्रति मैले केही पनि गर्न सक्दिनँ। त्यस्तै डर भनेको पनि अर्को ठुलो प्रतिरोधको प्रतिबिम्ब हो। ला म त अहिले तयारै छैन, म फेल भएँ भने के गर्ने होला, उनीहरूले मलाई नकार दिए भने के गर्ने होला, ल हेर छरछिमेकीले के सोच्छन्, म त्यति राम्रो नै छैन, मलाई यो गर्न साह्रै गाह्रो हुन्छ, मलाई म भित्र भइरहेको समस्या भन्न एकदमै गाह्रो लाग्छ, म परिवर्तन हुन एकदमै गाह्रो छ आदि। यस्ता विभिन्न कुराले हामीलाई अगाडि बढ्न या परिवर्तन ल्याउन धेरै नै गाह्रो बनाइरहेका हुन्छन्। त्यस्तै पहिला सुरु ध्यान भनेको हामीले आफैमा दिनुपर्छ, आफैमा परिवर्तनको लागि अगाडि बढ्नुपर्छ। साथीहरूलाई या मानौँ अरू व्यक्तिहरूलाई तपाईँले जे परिवर्तनको तरिका अपनाउनु भइरहेको छ त्यही तरिकाले उनीहरूलाई पनि काम गर्छ भन्ने केही पनि छैन। तपाईँलाई एउटाले गर्ला, उनीहरूलाई अर्कोले गर्ला, तर उनीहरूलाई परिवर्तन भन्दा पनि आफै परिवर्तन हुनु नै सबैभन्दा ठुलो कुरा हो। त्यस्तै अघि पनि लेखिकाले भनिसकिन्, ऐनाका अभ्यास भनेका एकदमै शक्तिशाली अभ्यास हो। त्यसकारणले यो गर्नु चाहिँ एकदमै एउटा राम्रो विधि हो। यसले हामीभित्र भएका भावनाहरूलाई एकदमै सही रूपमा झल्काइदिन्छ। त्यस्तै हामीले जुन जुन कुराहरू बारम्बार गरिरहेका हुन्छौँ या जुन भावना हामीले एकदम पटक पटक त्यस्तै व्यक्त गरिरहेका हुन्छौँ, त्यहाँनिर यो कुरा जनाउँछ कि हामीभित्र त्यस्तो एउटा कुरा छ जुन एकदमै आवश्यकता परिरहेको छ। त्यो आवश्यकता परेको कुरा किन आयो त भनेर हामीले जान्नै पर्दछ। त्यस्तै अब सबै कुरा भइसकेपछि आफूले त्यो भित्र भएको आवश्यकता छ जुन, त्यो आवश्यकतालाई पनि त्याग्नको लागि हामी अगाडि बढ्नुपर्छ। म लायकको छैन भन्ने जस्ता यी प्रतिज्ञाहरूले जहिले पनि तपाईले आफूले चाहेको काम, चाहेको वातावरणभन्दा तपाईलाई झन टाढा टाढा धकेलिरहन्छ र तपाई अझै अल्छी र तपाई अझै नराम्रो मानिस या नराम्रो व्यक्तित्वको रूपमा आफ्नो वरिपरि चिनिन सक्नुहुन्छ। त्यस्तै अरूको राम्रोमा तपाईले आक्रोश पोख्ने होइन, अरूको खुसी सफलतालाई पनि तपाईले स्वीकार गर्नु सक्नुपर्छ। त्यस्तै आफूलाई योग्य ठान्नाले जीवनमा धेरै मौकाहरू र धेरै द्वारहरू खुल्नेछन्। जस्तै एउटा क्लाइन्टको यहाँ उनी उदाहरण दिन्छिन्। एउटी करिब 80 वर्षकी उमेरकी महिला जसलाई लुइसकोमा आएकी थिइन्। ती महिला गाउनमा अनि त्यसपछि थुप्रै टेलिभिजनका कमर्सियल या भनौँ विज्ञापनहरू बनाउनमा विद्यार्थीहरूलाई सिकाउने रहेछिन्। उनले आफू पनि यो गर्न चाहन्थिन् तर एकदमै डराउँथिन्। तर लुइसले उनलाई एकदमै सहयोग गरिन् र भनिन्, तपाईँ जस्तो कोही पनि छैन, तपाईँ आफूमा विश्वास राख्नुहोस्। यो भनिसकेपछि उनले के भनिन् भने फेरि तपाईँ यो रमाइलोको लागि गर्नुहोस्, त्यहाँ थुप्रै मानिसहरू छन् जसले तपाईँले गरेको जस्तै हेर्न खोजिरहेका छन् र तपाईँलाई काम दिन खोजिरहेका छन्, त्यस्ता मानिसहरू पनि यो दुनियाँमा छन् भनेर तपाईँ विश्वास राख्नुहोस्। त्यसपछि ती वृद्ध महिलाले थुप्रै एजेन्टहरूलाई कल गरिन् र उनले निर्देशकहरूसँग पनि सम्पर्क गरिन्। उनले भनिन्, म एक वृद्ध हुँ, वृद्ध नागरिक हुँ र मैले धेरै टिभीका यस्ता कमर्सियलहरूमा काम गरेकी छु भनेर उनले भनिन्। त्यति गरेको छोटो समयमा नै उनले त्यो कमर्सियलमा या विज्ञापनहरूमा काम गर्ने मौका पाइन्। त्यसपछि उनले कहिले पनि काम छोडेकी छैनन् र उनी सधैँ अगाडि बढेकी छिन्। उनी टिभीमा, म्यागजिनहरूमा धेरै देखा पर्छिन्। उनको करियरले एउटा नयाँ मोड लिएको छ, विशेष गरी यो 80 वर्षको उमेरमा, जब उनले यसलाई चाहिँ एउटा भारभन्दा पनि एउटा रमाइलोको रूपमा लिइन्। हो, यसरी आफूलाई जुन समय या जस्तोसुकै तपाईँको उमेर छ, यो सबै कुरा एउटा ठाउँमा राखेर उनले हरेक मौकालाई उनले सदुपयोग गरिन्। उनले आफूमा विश्वास राखिन् र उनले त्यसलाई एकदमै रमाइलोको रूपमा लिइन् र आफूलाई योग्य ठानेको भएर नै यसरी उनलाई धेरै द्वारहरू खुले। त्यस्तै अर्को भनेको चाहिँ आफूसँग एकदमै हामी दयावान हुनुपर्दछ। आफूलाई प्रेम गर्ने र स्वीकार गर्न हामी आजैबाट सुरु गर्नुपर्दछ। आत्मआलोचना जुन हामीले आफूलाई गरिरहन्छौँ त्यसले हामीलाई अझै डर र त्रसित बनाइराख्छ, हामी हतोत्साहित मात्र भइराख्छौँ। आत्मआलोचना केवल अल्छीपन निम्त्याउँछ, हाम्रो प्रगतिमा बाधा उत्पन्न गर्छ। हामीभित्र विश्वासहरू परिवर्तन गर्ने बेला आइसकेको छ। फरक पर्दैन कि हामीले कसरी गर्छौँ, तर गर्छु भनेर आँट गर्नै पर्छ, गर्नै पर्छ। हस्त मित्रजनहरू, आजको यस बसाइमा यति नै। फेरि पनि हामी अर्को श्रृङ्खला लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि धैर्यतापूर्वक सुनिदिनु भएकोमा हार्दिक आभार।